यतिखेर हाम्रो बीचमा नेपाली कम्युनिस्ट पार्टीका प्रभावशाली नेता, पूर्व शिक्षा मन्त्री, नवलपरासी 2बाट प्रतिनिधि सभाका उम्मेद्वार देवेन्द्र पौडेलजी हुनुहुन्छ। देवेन्द्र पौडेलजी, नेपाली जनताले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा तपाईँलाई स्वागत छ, नमस्कार।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
देवेन्द्रजी, अब यसपाला बागलुङबाट नवलपरासी पुग्नु भएछ, किन कहाँ मिलेन बागलुङमा?
नमिलेर होइन, मैले जेनजीको भावना अनुसार युवा साथीलाई त्यहाँ जिम्मेवारी दिएर, उहाँलाई टिकट दिएर, हाम्रो पार्टीका संयोजकलाई पनि म यसपटक चाहिँ मैले पालो दिनुपर्छ भनेर ज्यामनाथ गैरेलाई म पहिला जितेको निर्वाचन क्षेत्रमा उठाएर सहयोग गर्ने शर्तमा म अर्को ठाउँमा पुगेको।
अब के छ नवलपरासी 2मा? तपाईँ त नयाँ हुनुहुन्छ होला होइन, त्यहाँको जनताले के भन्छन् देवेन्द्रजी?
अनि यहाँ राम्रो रेस्पोन्स छ, जनताहरूले निकै खुसी साथ सद्भाव प्रकट गरेका छन्। हामी चाहिँ निर्वाचनको क्रममा घर दैलोको क्रममा हिँडिरहेका छौँ। हाम्रो पार्टीप्रति कहीँ कतै कसैको पनि नेगेटिभ विरोध असहमति देखिँदैन। हाम्रा मुद्दा, हाम्रा एजेन्डाप्रति पनि जनसमुदायको समर्थन भएको मैले पाएको छु। त्यसको साथसाथै यो नवलपरासी म जन्मेको बागलुङ भए पनि मेरो बसाइ सरेर यहाँ बसेको ठाउँ भएको हुँदाखेरि यहाँका कतिपय विकास निर्माणका कामहरू जस्तो विद्यालय भवनहरू, खानेपानीहरू, पुलहरू, कतिपय कलेजका कामहरू लगायतका कामहरू जस्तो प्राविधिक विद्यालयदेखि लिएर मैले यहाँ काम गरेको ठाउँ पनि भएको हुँदाखेरि जनताहरूको राम्रो रेस्पोन्स छ। निर्वाचनमा प्रतिस्पर्धा स्वाभाविक हो, तर जनताको अहिलेसम्म प्राप्त गरेको माया, स्नेहता, रेस्पोन्सका कारणले निर्वाचनमा सफल हुन्छु भन्ने कुरामा म ढुक्क छु।
नेपाली कम्युनिस्ट पार्टी करिब करिब 15-16वटा घटकहरू, वाम घटकहरू मिलेर चाहिँ तपाईँहरू चुनावी मैदानमा हुनुहुन्छ होइन। तपाईँका पार्टीका संयोजक प्रचण्ड पूर्वी रुकुमतर्फबाट निर्वाचन लड्दै हुनुहुन्छ, तपाईँ नवलपरासी 2मा जानुभयो। भिजन के हो तपाईँहरूको, एजेन्डा के हो? आज चाहिँ यो जेनजी विद्रोह पछाडिको जुन राजनीतिक ड्रास्टिक एउटा चेन्ज हुन खोजिरहेको छ, भ्रष्टाचार सुशासन विरुद्धको एउटा लडाइँ चाहिँ अगाडि बढेको छ, नयाँहरूले त्यत्तिकै चुनौती दिइरहेका छन्, तपाईँहरूका एजेन्डाहरू भन्नुहोस् त आज जनतालाई।
अब यो सबैभन्दा तपाईँले भने जस्तै भ्रष्टाचार र सुशासनको मुद्दा एजेन्डा उठाएको हामीले हो। त्यो मुद्दा एजेन्डा मिलेको हुँदाखेरि जेनजी पुस्ताले चलाएका सबै आन्दोलनमा सबभन्दा पहिला हाम्रो दलले समर्थन गरेको हो। यद्यपि आगजनीका घटना बाहेक जेनजीले उठाएका मुद्दामा सडकमा नै निस्केर पहिला वक्तव्य दिएर चाहिँ दृढतापूर्वक समर्थन गर्ने हाम्रो पार्टी हो। हाम्रो पार्टीका संयोजक हामी सबैले सार्वजनिक रूपमा पनि बोलेका थियौँ त्यति बेला। त्यसो भएको हुँदाखेरि हामीले सुशासनको मुद्दा, प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुखको मुद्दा र त्यसको साथसाथै देशमा चाहिँ राज्यका निकायहरूमा गएका व्यक्ति र व्यक्तित्वहरूले राज्य सेवामूलक बनाउनुपर्छ भन्ने मुद्दामा जो जेनजीले उठाएका छन् हाम्रो पूर्ण ऐक्यबद्धता छ। त्यसो भएको हुँदाखेरि अब जेनजीले उठाएको भावनात्मक पक्ष हो, जेनजी पार्टी होइन। पार्टी भनेको विचार, दृष्टिकोण, लक्ष्य, उद्देश्य अनुसार अगाडि बढ्ने समग्र उमेर समूहकाहरूको प्रतिनिधित्व गर्ने हैसियत राख्छ। जेनजी भनेको एउटा निश्चित उमेर समूहका युवा पुस्ताहरूको एउटा भावना भएको हुँदाखेरि त्यसप्रति हाम्रो समर्थन छ। त्यस्तो चुनौतीको रूपमा हामीले बुझेका छौँ। देशभरि 165 निर्वाचन क्षेत्रमा हामी छौँ। बागलुङकै एउटा क्षेत्रमा राष्ट्रिय जनमोर्चालाई हामीले समर्थन गरेका छौँ। त्यसबाहेक 164 क्षेत्रमा हाम्रो आफ्नै उम्मेदवार भएको हुँदाखेरि हामी प्रभावकारी रूपमा निर्वाचनमा अगाडि गएको कुरा पनि आदरणीय जनसमुदायहरूलाई यहाँको लोकप्रिय मिडिया मार्फत म भन्न चाहन्छु।
देशभरिका धेरै जनताले होइन, विश्वभरि पनि छरिएर रहेका नेपाली नागरिकहरूले यो कार्यक्रमलाई सुनिरहनु भएको छ। आजको नेपालको समस्या भनेको अस्थिरता हो होइन, अस्थिर राजनैतिक प्रणाली हो। तत्कालीन समयमा पनि 79 मङ्सिर 4 को निर्वाचन पछाडि पनि जुन अस्थिरता नेपालले बेहोर्नु पर्यो त्यसको एउटा अन्तत्वगत दुई ठुला प्रतिस्पर्धी दलहरू नै मिलेर सरकार बन्ने एउटा स्थिति आयो। त्यस कारणले गर्दाखेरि भाद्र 23 र 24 निम्तियो। भाद्र 23 र 24 को म्यान्डेटलाई लिएर नेपाली कम्युनिस्ट पार्टी निर्वाचनमा होमिएको छ। जनताका भावनाहरू, जनताका आशाहरूलाई पुरा गर्नका निम्ति तपाईँहरू सक्नुहुन्छ आजको दिनमा?
अनि बिल्कुलै हामी भाद्र 23 गते जेनजीले उठाएका मुद्दाहरूलाई जोडेर लिएर हाम्रा आफ्नै मुद्दा पनि छन्, उहाँहरूले उठाएका मुद्दालाई पनि पूर्ण समर्थन गर्दै हामी अगाडि बढेका छौँ। तपाईँले भने जस्तै राजनीतिक अस्थिरताको अन्त गर्ने तरिका भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी हो, जुन कुरा हामीले संविधान बन्ने बेलादेखि नै निरन्तर सशक्त प्रभावकारी तरिकाले उठाउँदै आएका छौँ। अरू कतिपय दलहरूले त्यसलाई समर्थन गर्न मान्नु भएन र हामी चाहिँ यो यस्तो प्रकारको चाहिँ समावेशी र समानुपातिक पहुँच र प्रतिनिधित्व सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी पुग्यौँ। यो पनि परम्परागत लोकतन्त्रभन्दा थोरै फरक त हो, तर यसले चाहिँ अनुभवले के सिकायो भनेदेखि हामीले त्यति बेला उठाएको कुरा सही रहेछ। त्यही कुरा आज जेनजीले उठाउनु भयो, त्यस कारणले पनि हामी खुसी छौँ। जेनजीका मुद्दालाई हामी समर्थन गरेका छौँ।
आज अब समाजवाद उन्मुख राज्य व्यवस्था र राज्य प्रणालीको जुन तपाईँहरूले चाहिँ होइन आशा भरोसा जनतालाई देखाउनु भएको थियो, अहिलेको अवस्थामा त समाजवादको स पनि उच्चारण गर्न जनता तयार छैनन् होइन। किन चाहिँ जनतालाई भ्रममा पारेर अहिले चाहिँ नेताहरूप्रति के छ भने नागरिकहरूको होइन पटक पटक महत्त्वाकांक्षाहरू देखाएर चाहिँ विकास र समृद्धिमा होइन आफू मात्रै विकास र समृद्धिमा बढी रमाउने खालको जुन प्रवृत्ति देखिया छ, त्यही भएर विश्वास गर्न छोडे क्या अब नागरिकहरूले, जनताहरूले नयाँले चुनौती दिन थाले।
अनि यो जनतालाई तपाईँले भने जस्तै अनि विश्वास गर्न छोडे भनेर तपाईँले मिडियामा भन्नुभन्दा पनि तपाईँले भनेको कुरा पनि मैले ग्रहण गरेँ। निर्वाचनमा सबै दलहरू सहभागी छन्, जनताले मतद्वारा प्रकट गर्नेछन् आफ्नो मत। अब कुन दलको के हैसियत हो भन्ने कुरा बाहिर चाहिँ सोसल मिडियामा वा अरू कतिपय मिडियामा भन्नुभन्दा पनि जनताले निर्वाचनमा प्रतिस्पर्धामा गएका दलहरूमध्ये योग्य मान्छे को हुन्, योग्य दल कुन हो, कसलाई जिताउने भन्ने कुरा अदालत जस्तै गरी चाहिँ फैसला गर्ने राइट चाहिँ जनताका हातमा छ। सार्वभौम जनता भएको हुँदाखेरि जनताले निर्णय गर्नेछन्। अब नयाँ पुस्ताले पुरानो पुस्ताले
तपाईँलाई विश्वास छ नेपाली कम्युनिस्ट पार्टीलाई जनताले साथ दिन्छन् यसपाला?
बिल्कुलै साथ दिन्छन्, हामीलाई विश्वास छ। हाम्रो चाहिँ हामी पहिलो पार्टी बन्छौँ, तपाईँले हेर्नुहोला देशैभरि हाम्रो जनलहर छ, पहिलो पार्टी बन्छौँ।
पहिलो पार्टी बन्न सक्नुहुन्छ तपाईँहरू? कति सिट आउँछ नेपाली कम्युनिस्ट पार्टीको बताउनुहोस् त।
देशभरि चाहिँ हाम्रो पार्टी संरचना पनि छ। हामी धेरै कतिपय दलहरू एकता पनि गरेका छौँ। यद्यपि चाहिँ दलका कतिपयका कुनै भूगोलमा मात्रै हैसियत होला, कसैको कहीँ होला, तर हाम्रो चाहिँ विश्वास के हो भने जनताले हाम्रा मुद्दा र एजेन्डाहरूले देशभरि समर्थन गरेको र अहिले पनि सङ्घीयता, धर्मनिरपेक्षता जस्ता चाहिँ कतिपय विषयहरूमा जनताको कहीँ न कहीँ अघिबद्धता भएको हुँदाखेरि हाम्रो दल देशको चाहिँ राष्ट्रिय राजनीतिमा प्रभावकारी हैसियत राख्ने गरी नेपाली कम्युनिस्ट पार्टी आउँछ।
नयाँहरूले चुनौती दिइरहेका छन् होइन, तपाईँहरूलाई नयाँ दलले चुनौती दिइरहेको अवस्था छ।
स्वाभाविक हो, नयाँहरूले पनि दल खोलेर आउनुभएको छ।
तपाईँकै पार्टी अध्यक्ष पनि ठाउँ फेर्दै क्षेत्र फेर्दै पूर्वी रुकुम पुग्नुभयो।
म तपाईँलाई भन्न चाहन्छु, नयाँहरूले अब आउने एक वर्षको चुनावसम्म उहाँहरूले हाम्रो भन्दा पनि फरकै प्रकारको एउटा फरक प्रकारको कहर भोग्नु परेछ। किनभने नयाँ दलमा हिजो संरचना थिएन, त्यो संरचना बन्ने प्रसङ्गमा विभिन्न पार्टीका अवसर नपाएका व्यक्तिहरूको पनि त्यहाँ थुप्रो लागेको छ। ती व्यक्ति विशेषहरूले पक्कै पनि चाहिँ त्यहाँ गएर सबै नयाँ बन्छन् भन्ने मलाई लाग्दैन। तपाईँले देशभरि अनुहार हेर्नुभयो भने, उठेका व्यक्तित्वहरू हेर्नुभयो भने के देख्नुहुन्छ भनेदेखि कहीँ न कहीँ कतै न कतै कि त्यो ब्युरोक्रेसीमा रिटायर भएका, कि चाहिँ अरू दलमा भूमिका नपाएका, कि अरू दलमा चाहिँ उपेक्षित भएका व्यक्तिहरू चाहिँ नयाँमा प्रवेश गरेर नयाँ हुँ भनेका छन्। स्थानीय निर्वाचनसम्म पुग्दाखेरि त्यसले चाहिँ पक्कै पनि सम्हाल्न नसक्ने आकार लिन्छ भन्ने कुरा म तपाईँलाई राख्न चाहन्छु। तैपनि नयाँ दल पुराना दललाई चुनौती दिने गरी आएछन् भन्ने तपाईँहरूको जुन छ त्यसलाई हामी स्वागत गर्छौँ। लोकतन्त्र हो, लोकतन्त्रमा चाहिँ सबैले प्रतिस्पर्धा गर्ने, सबैले आफ्नो एजेन्डा मुद्दाहरू जनताको बिचमा लैजाने, दल खोल्ने अधिकार भएको हुँदाखेरि उहाँहरूलाई स्वागत छ।
पौडेलजी, तपाईँ होइन यो देशको शिक्षा मन्त्री पनि हुनुभयो, तपाईँले शिक्षाको क्षेत्रमा पनि काम गर्नुभएको छ, फेरि उम्मेदवार बन्नुभयो, नवलपरासी 2 मा पुग्नुभयो। तर यो पछिल्लो समय के भन्न थाले भने राजनैतिक दलका नेताहरू होइन, दलका संयोजकहरू, अध्यक्षहरू आफू निर्वाचन जित्नका निम्ति क्षेत्र फेर्दै हिँड्न थाले होइन। तपाईँकै पार्टी अध्यक्ष पनि रुकुम पूर्व पुग्नुभयो नि त होइन, चितवन, गोर्खा, सिराहा, रुकुम पूर्व, यो आफू सुरक्षित हुनका निम्ति चाहिँ यो निर्वाचन क्षेत्र फेर्ने प्रचलन बढ्या हो नेपालमा।
यो हाम्रो संविधानको व्यवस्था अनुसार सङ्घीय निर्वाचन क्षेत्रमा कहीँ न कहीँ चाहिँ सबैतिर नेपालको चाहिँ नागरिक जो चाहिँ निर्वाचन लड्नुको निम्ति कानुनी हिसाबले योग्य छ, कुनै पनि क्षेत्रमा जान सक्छ। हामी त्यसलाई चाहिँ अवरोध पैदा गर्न सकिँदैन। हामी स्थानीय पालिका र प्रदेशमा सम्बन्धित ठाउँकै हुनुपर्छ भन्ने कुरा प्रष्ट छ। तर फेरि चाहिँ यो तपाईँले भन्नुभयो जस्तै दलहरूले आफ्नो चाहिँ शैक्षिक ठाउँमा कहीँ न कहीँ गएर राष्ट्रिय लिडरहरू चुनाव उठ्छ भन्ने कुरालाई नेगेटिभ रूपमा चाहिँ चित्रण गर्नु त्यति सान्दर्भिक हुन्छ जस्तो मलाई लाग्दैन। स्वाभाविक हो, अब कोही कोही कहाँ गएर जान्छ, फेरि फेरि जित्नु पनि त राम्रै हो नि त। नेताले फेरि फेरि विभिन्न ठाउँमा गएर चाहिँ प्रतिस्पर्धा गरेर आउने कुरालाई त सकारात्मक रूपमा पनि लिनुपर्छ।
अब तपाईँका भिजनहरू सुनाउनुहोस्। अब तपाईँ के भनेर मत माग्दै हुनुहुन्छ भाद्र 23 र 24 पछाडिको राजनीतिक समीकरणमा?
अनि म चाहिँ यहाँ खास गरी यहाँका समुदायहरू नवलपरासी पश्चिम क्षेत्र नम्बर 2 मा म प्रतिस्पर्धामा यहाँका जनसमुदायहरूसँग आएको छु। यहाँ अत्यधिक रूपमा चाहिँ थारू समुदाय हुनुहुन्छ, मुस्लिम समुदाय हुनुहुन्छ, महिलाहरूको उल्लेख्य सङ्ख्या देशैभरि छ, यहाँ अझ झन् बढी छ। मधेसी, महिला, थारू, दलित, उत्पीडित, जनजाति यी समुदायको हक अधिकार सुनिश्चित गरेर अगाडि बढ्ने कुरा र संविधान संशोधन हुँदाखेरि जनताका बाँकी रहेका अधिकारहरू सुनिश्चित गर्ने कुरा मैले उठाएको छु। त्यसको साथसाथै यहाँ जस्तो महेशपुर नाकादेखि लिएर कतिपय नाकाहरू व्यवस्थित हुन सकेका छैनन् र यहाँका चाहिँ कतिपय ओडाहरूलाई जोड्ने रिङ रोडको रूपमा रहेका कतिपय चाहिँ यातायातका संरचनाहरू व्यवस्थित हुन सकेका छैनन्। त्यसो भएर यातायात क्षेत्रमा भौतिक सुधारमा कामहरूलाई अगाडि बढाउने, नाकालाई व्यवस्थित गर्ने, त्यसको साथसाथै पर्यटनमा यहाँ रहेका कतिपय ठाउँहरूलाई जस्तो लुम्बिनीसित सम्बन्धित चाहिँ यहाँ स्तूपा पनि छ, ती कतिपय ठाउँहरूलाई पर्यटन प्रवर्धनको रूपमा अगाडि बढाउने, यहाँ चाहिँ न्यूनतम 100 शैय्याका अस्पतालहरू 2-3 ठाउँमा निर्माण गर्ने, मेडिकल कलेज स्थापना गर्ने र स्वास्थ्य सुविधा, त्यसको साथसाथै शिक्षाको पनि थुप्रै विद्यालयहरू म आफै शिक्षा मन्त्री हुँदाखेरि निर्माण भएका छन् यहाँ। त्यसबाट चाहिँ कम्प्युटर प्रदान गरेर शिक्षण सिकाइमा स्तरीय बनाउने, बाँकी रहेका विद्यालयहरूको भौतिक पूर्वाधार निर्माण गर्ने, यस्तै कतिपय लगायतका कुराहरू एजेन्डा मुद्दासहित म निर्वाचनमा छु। मलाई विश्वास छ यहाँका आदरणीय जनसमुदायहरूले सदनमा, देशको राष्ट्रिय निकायहरूमा, मुख्यमन्त्री कार्यालयमा सम्म यहाँका विकास निर्माणका काम र जनताका कतिपय समस्याहरूलाई उठान गर्नको निम्ति पक्कै पनि चाहिँ यहाँका जनसमुदायहरूले मलाई सहयोग गर्नुहुन्छ भन्ने कुरा सहित एजेन्डा लिएर जनतामा म पुगेको छु।
पौडेलजी, अब अहिलेको यो संसदीय व्यवस्थाले होइन कसैको पनि मेजोरिटी नआउँदाखेरि होइन बहुमत नआउँदाखेरि धेरै अस्थिरता भयो, राज्यले धेरै भार थेक्न नसक्ने एउटा परिस्थिति बन्यो। अब भोलि पनि मिश्रित प्रणाली नै के अरे मतदान मत परिणाम आउला भन्ने खालको जुन आज नै आकलन गर्ने एउटा परिस्थिति बनिएको छ। अब स्थिरता र स्थायित्वका लागि राजनीतिक दलहरू सुध्रिएका हुन्, स्थायित्व दिन सक्छन् देशलाई? अब एउटै सरकार 5 वर्ष चल्न सक्ने स्थिति बन्छ।
होइन, सुध्रिनु पर्छ, अझै कमी छ, अझै पनि इमान्दारपूर्वक जनताका बिचमा जे जे काम गर्न सक्यौँ, सकेको कुराको जस्टिफाई गर्दै, पुष्टि गर्दै, नसकेका कमी कमजोरी भएका कुरा र जनताको भावना अनुसार सेवकको रूपमा काम गर्न चाहिँ अपुग भएका कुराहरूप्रति आत्मालोचित भएर जान सक्नुपर्छ। म तपाईँलाई प्रश्न पार्न चाहन्छु, नेपाली कम्युनिस्ट पार्टीका संयोजक, हाम्रो पार्टीका नेता प्रचण्डले इमान्दारितापूर्वक तपाईँले हेर्नुभयो भने स्वीकारोक्ति गरेर अगाडि बढेको हामी पाउँछौँ। अरू दलले त्यसरी स्वीकार गरेको देखिँदैन। नेपाली कङ्ग्रेसभित्र आफै चाहिँ विभिन्न प्रकारका उतार चढावको बिचबाट उहाँहरू चुनावमा सहभागी हुनुहुन्छ। अरू कतिपय दलहरूमा नि समस्या छन्, हाम्रो मात्रै दल कुनै पनि समस्या नभइकन अगाडि बढेको दलको रूपमा भएको हुँदाखेरि हामी चाहिँ सच्चिने र इमान्दारितापूर्वक जेनजी पुस्ता र जनताले उठाएका मुद्दाहरूप्रति गम्भीर रूपमा लिएर जनतालाई नै सार्वभौम मान्दै जनताका पक्षमा काम गर्ने, विगतका कमी कमजोरी सच्याएर अगाडि बढ्ने प्रतिबद्धतासहित हामी अगाडि बढेका
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। नमस्कार सर।
छौँ। धन्यवाद छ यहाँलाई।
यो हो नेपाली रेडियो।